सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूले पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि कक्षा मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयहरूको हरेक पाठको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर मजासँग खोजी खोजी आफूले नजानेका विषयहरू हैन, आफूलाई पढ्न गाह्रो भएका विषयहरू र तपाईले आफै अहिले पढिरहेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुन्छ है त। हामीले त्यहाँ प्लेलिस्ट बनाएर राखेका छौँ, विभिन्न कक्षाहरूको छुट्टा छुट्टै छुट्टा छुट्टै भनेर विषयहरू राखेका छौँ हैन, पढाउँदै तपाईहरू त्यहाँ गएर मजासँग पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरू हाम्रो युट्युब च्यानलमा गएर मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ र पढेर हामीलाई साथ र सहयोग दिनुहुनेछ है त। तपाईलाई हामीले केही मागेका छैनौँ, मात्र हाम्रो च्यानलमा गएर पढ्नुहोस् भनेका छौँ है त। मजासँग गएर पढ्नुहोला है र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू हैन, दाजु दिदीहरू र आफ्ना मिल्ने साथीहरूलाई नेपाल अनलाइन स्कुलमा गएर पढ है भनेर तपाईले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। र नमस्कार सबैजनालाई। ल भाइ बहिनीहरू, के छ तपाईहरूलाई, के कस्तो छ भन्नुहोस् त? सबैजना ठिक हुनुहुन्छ हो? ल धेरै राम्रो है, सबैजना ठिक हुनुपर्ने हुन्छ है त। ल आज हामी के गर्दैछौँ भन्नुहोस् त? आज हामी यो कक्षा 4 मा रहेको विज्ञान विषय पढ्दैछौँ है त। कक्षा 4 मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने तपाईलाई एउटा विषय दिएको छ। त्यसको हामीले यो पहिलो खण्ड क खण्डमा रहेको विज्ञान खण्ड अहिले हामी पढिरहेका छौँ र हामीले पाठ 15 सम्म पढेर हामीले हाम्रो युट्युब च्यानलमा भिडियोहरू राखिसकेका छौँ। र आज हामी के पढ्छौँ ल भन्नुहोस्? हो, पाठ 16 मा रहेको सौर्यमण्डल भन्ने पढ्छौँ है त। अब यो सौर्यमण्डल भनेको के हो हैन, किन यसलाई सौर्यमण्डल भनेको हो, यस्ता यस्ता कुराहरू हामी पढ्छौँ है त। ल भन्नुहोस् त, तपाईँ कहाँ बस्नुहुन्छ भन्नुहोस् त पहिला। ल अब हामी सुरु गऱ्यौँ है त पाठ 16 सौर्यमण्डल भन्ने। ल भाइ बहिनीहरू, तपाईँहरू कहाँ बस्नुहुन्छ भन्नुहोस् त? हो, अगाडिको पाठमा तपाईँले पढिसक्नु भएको होला, हामी पृथ्वीमा बस्छौँ भनेर तपाईँले पढिसक्नु भएको छ होला है त। कहाँ बस्छौँ हामी? पृथ्वीमा बस्छौँ है त। र हाम्रो पृथ्वी कहाँ छ त? यो सौर्यमण्डलमा छ है। हेर्नुहोस्, सौर्यमण्डलमा छ है त। हाम्रो पृथ्वी सौर्यमण्डलमा छ है त। यहाँ तपाईँले EARTH अर्थ भनेर लेखेको छ, यो नै के हो? पृथ्वी हो। के हो भाइ बहिनीहरू भन्नुहोस् त, के भनिन्छ अरे यसलाई? पृथ्वी भनिन्छ है त। ल सबैजनाले लेख्नुहोस् पृथ्वी भनेर। ल EARTH अर्थ, अर्थ भनेको पृथ्वी हो भनेर मैले यहाँ लेखिदिएको छु। तपाईँले पनि आफ्नो चित्रमा लेख्नुहोला। तेस्रो नम्बरमा छ है त, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune भनेर यहाँ लगातार दिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। हाम्रो पृथ्वी कहाँ रहेछ? सौर्यमण्डलमा रहेछ। अब सौर्यमण्डल भनेको के हो यो कुरा पनि त हामीलाई थाहा भयो हैन। तपाईँहरूले साँझ साँझ देख्नुहुन्छ होला नि, ट्याक्क राति उठेर जुनेली रात हैन, जुन लागेको रातमा बाहिर जानुहुन्छ होला हैन, अथवा छतमा गएर हेर्नुहुन्छ होला, माथितिर हेर्नुहुन्छ होला, सानो सानो बत्तीहरू बालेको जस्तै, जस्तै तिहारमा झिलिमिली झिलिमिली बाल्नुहुन्छ नि, त्यस्तै आकाशमा पनि झिलिमिली झिलिमिलीहरू देख्नुहुन्छ तपाईँले हैन। के हुन्छ, कुनै तपाईँले तारा भन्नुहुन्छ होला त्यहाँ हैन, झिलिमिली झिलिमिली गर्नेलाई तारा भन्नुहुन्छ, पिलपिल गर्ने अथवा झिलझिल गर्ने हैन। हो, त्यहाँ हामीले देख्ने सबै कुराहरू ताराहरू हुँदैन है त। जुन हामीले हेर्दाखेरि त्यो बत्ती पिलपिल गरेको हुन्छ, चम्किने, पिलपिल गरेर चम्किनेलाई तारा भन्छौँ है त। त्यो ताराहरूको आफ्नै प्रकाश हुन्छ भाइ बहिनीहरू। त्यस्तै पिलपिल नगरिकन एकै नासले चहकिलो हैन, टक्क बत्ती बलेको जस्तो पिलपिल नगरिकन ठाउँमा अडिरहेको तपाईँले देख्नुहुन्छ, तिनीहरू के हुन् त? ग्रहहरू हुन् है। हाम्रो पृथ्वी जस्तै अरू ग्रहहरू हुन् है। हामीले हाम्रो सौर्यमण्डलको ग्रहहरूलाई देखेका हौँ भनेर हामीले बुझ्नुपर्छ। हो, यो सौर्यमण्डलमा भएको ग्रहहरूमा के हुँदैन त? उनीहरूको आफ्नो के हुँदैन भन्नुहोस्? प्रकाश हुँदैन। यिनीहरूले के गर्छन् त? घामबाट गएको किरणलाई फिर्ता गर्छन् है त, रिफ्लेक्ट भन्छ। जस्तै तपाईँले ऐना हेर्नुहुन्छ नि, ऐना हेरेर के हुन्छ? आफैले देख्नुहुन्छ हैन। त्यस्तै ऐनामा बत्ती बाल्नु हो भने के हुन्छ? ऐनाबाट बत्ती बाल्नु होला त आज गएर तपाईँले के गर्नुहोस्, एउटा ऐना ल्याउनुहोस्, ट्याक्क टर्च लाइट बाल्नुहोस् त ऐनामा, के हुन्छ? त्यहाँबाट प्रकाशलाई के गर्छ त? फालिदिन्छ है त, रिफ्लेक्ट गर्छ। त्यसले के गर्छ? फर्काइदिन्छ, फर्काइदिएर अर्कोतिर पठाइदिन्छ, तपाईँले देख्न सक्नुहुन्छ है त। र कहिले कसो तपाईँहरूले गर्नुभयो होला, सर म्याडमले पढाउने बेलामा घाममा आएको हुन्छ, घडीलाई अथवा ज्यामिति बक्सलाई टल्काइदिनुहुन्छ नि, व्हाइट बोर्डमा टल्काइदिनुहुन्छ। हो, त्यस्तै तिनीहरूले पनि के गर्छ त? सूर्यबाट आएको प्रकाशलाई अरूतिर के गर्छ? टल्काउने काम गर्छ है त। केले? ग्रहले है। त्यस्तै गरी भाइ बहिनीहरू, हाम्रो पृथ्वीको एउटा ग्रह छ, उपग्रह छ है त। त्यसको नाम के हो? चन्द्रमा हो है त। अब यही कुराहरू हामी यो सौर्यमण्डलभित्र पढ्नेछौँ। अब के लेखेको रहेछ यसो पढौँ है त। ल हेरौँ, यहाँ लेखेको रहेछ, राति सफा आकाश हेर। तपाईँहरूलाई भनेको छ, कक्षा 4 का भाइ बहिनीहरूलाई भनेको छ, रातितिर सफा आकाश हेर भनेको छ। सफा भनेको के हो सर भन्नु होला, बादल नलागेको होइन, त्यस्तै ताराहरू लागिरहेको, जुन लागेको रातमा तपाईँहरूले के गर्नु पर्यो? आकाश हेर्नु पर्यो। अनि यहाँ तपाईँलाई भनेको छ, त्यहाँ हामीले अनगिन्ती आकाशीय पिण्डहरू देख्छौँ। हेर्नुहोस्, हामीले माथि के देख्छौँ? पिल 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 होइन, त्यस्तै टलक टलक गएर बत्तीहरू जस्तै बलिरहेका आकाशमा अनगिन्ती गन्नै नसकिने के देख्छौँ? पिण्डहरू देख्छौँ है त। कुनै पिण्डहरू के हुन्छ त? पिलपिल गरी चम्किरहन्छन् होइन। त्यस्तै कुनै पिण्डहरू के हुन्छ? एक नासले चहकिला देखिन्छन्। हेर्नुहोस् है, कुनै पिण्डहरू के हुन्छन्? पिलपिल गरिरहेका हुन्छन् होइन, झिपिक झिपिक गरेको जस्तै है त, पिलपिल टलक टलक होइन, अब टल्किन्छ नि, त्यस्तो भइरहेको हुन्छ। त्यस्तै कुनै पिण्डहरू के हुन्छन् त? एक नासले चम्किरहेका हुन्छन् है त, चहकिला देखिरहेका हुन्छन् है। त्यस्तै हामीले के भन्छौँ, सबै माथि हेरेर ए ताराहरू रहेछन् भनेर तपाईँले कल्पना गर्नुहुन्छ है त। त्यहाँ हामीले माथि देखेका पिण्डहरू सबै ताराहरू होइन है। पिलपिल गर्ने यहाँ लेखेको पनि छ होला, पिलपिल गरेर चम्किरहने पिण्डहरूलाई हामीले तारा भन्छौँ। हेर्नुहोस्, पिलपिल गरेर चम्किरहने पिण्डहरूलाई तारा भनिन्छ। हेर्नुहोस्, तारालाई अङ्ग्रेजीमा के भन्छ? स्टार भन्छ है त, STAR star. Star भनेको के हो? तारा हो है। ल, त्यस्तै ताराहरूको के हुने रहेछ त? हेर्नुहोस् त, यहाँ लेखेको छ ताराहरूको आफ्नै प्रकाश हुन्छ अरे। हेर्नुहोस्, ताराहरूको के हुन्छ? आफ्नै प्रकाश हुन्छ है त। त्यस्तै हामीले हेर्नुहोस् है, सूर्य भन्छौँ नि, हो यो सूर्य भनेको पनि एउटा तारा हो। सूर्य भनेको के हो? एउटा तारा हो है त। ल है त, के हुने रहेछ? ताराहरूको आफ्नै प्रकाश हुन्छ, तिनीहरू के गर्ने रहेछन् त? चम्किन्छन् भनेर यहाँ लेखेको छ है त। हामीले त्यो आकाशमा हेर्दाखेरि पिलिक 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 गरेको चम्किरहने पिण्डहरू के रहेछन् त? ताराहरू रहेछन्। यिनीहरूको आफ्नो के हुने रहेछ? प्रकाश हुने रहेछ। त्यस्तै हाम्रो यो सूर्य भन्ने छौँ नि, हामीले सूर्य भन्छौँ नि, घाम हो, यो घाम पनि के हो त? एउटा तारा हो है त। नजिकको तारा हो है, सबैभन्दा नजिकको तारा हाम्रो के हो? ताराको नाम के हो? सूर्य हो। र यही सूर्यको वरिपरि हामी बस्ने पृथ्वी घुमिरहन्छ है त। ल, त्यसै गरी यहाँ लेखेको छ, एकै नासले चहकिला मात्र देखिने पिण्डहरूलाई ग्रह भनिन्छ, जसलाई हामीले प्लानेट भन्छौँ है त। PLANET भनेर इङ्ग्लिसमा भन्छ है त, प्लानेट। नेपालीमा ग्रह भन्छौँ, अङ्ग्रेजीमा प्लानेट भन्छौँ है त। एकै नासले चहकिला मात्र देखिने पिण्डहरू के रहेछन्? प्लानेट रहेछन्, जसले हामीले नेपालीमा ग्रह भनिन्छ है। र अगाडि बढौँ। ग्रहहरूको आफ्नो प्रकाश हुँदैन। हेर्नुहोस्, ग्रहहरूको आफ्नो प्रकाश हुन्छ त? हुँदैन। त्यस्तै हाम्रो यो के भन्नुहुन्छ, हामी बस्ने प्लानेट के हो? हामी बस्ने ग्रहको नाम के हो भन्नुहोस्? पृथ्वी। यो पृथ्वीको आफ्नै प्रकाश छ त? छैन। कहाँबाट पाउँछ त यसले प्रकाश? ल भन्नुहोस् त।
हो, सूर्यबाट पाउँछ है। सूर्यबाट हाम्रो यो ग्रह पृथ्वी ग्रहले के पाउँछ त? प्रकाश पाउँछ। अनि त्यसरी उज्यालो भयो भन्छौँ है त। हेर्नुहोस् त, सूर्यको प्रकाश कति धेरै ऊ रहेछ, तेजिलो रहेछ। त्यहाँ टाढा भएको सूर्यले दिएको प्रकाशले हाम्रो यो पृथ्वीमा उज्यालो हुन्छ। त्यस्तै अरू ग्रहहरूमा पनि उज्यालो हुन्छ है त। यिनीहरूले सूर्यबाट आएको प्रकाशलाई फर्काउने गर्छन्। हेर्नुहोस्, हामीले एकै नासले चम्किरहेका ताराहरू देखिरहेका हुन्छौँ नि, चहकिला ताराहरू, तिनीहरूले के गर्ने रहेछन् त? सूर्यबाट आएको प्रकाशलाई उनीहरूले फर्काउने रहेछन् है। त्यसैले ग्रहहरू के हुन्छ? चहकिला हुन्छन् अथवा देखिन्छन् भनेर हामीले बुझ्नुपर्छ। ल हेरौँ, अब हामी अगाडि जाउँ है त। यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू? ल यहाँ पढौँ है त। यहाँ के लेखेको रहेछ? ल सबैजनाले पढौँ है। यहाँ लेखेको रहेछ, आकाशमा देखिने करोडौँ है त, के करोडौँ ताराहरूमध्ये सूर्य पनि एउटा तारा हो। मैले अघि भनेको थिएँ नि, हाम्रो सूर्य भन्छौँ नि, त्यो के रहेछ? सूर्य पनि एउटा तारा रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। सूर्यको वरिपरि यहाँ लेखेको छ, सूर्यको वरिपरि आआफ्नो कक्षामा घुम्ने 8वटा ग्रहहरू छन्। कतिवटा ग्रह रहेछन् ल भन्नुहोस् त? यो सूर्यमण्डलमा, हाम्रो सूर्यमण्डलमा 8वटा ग्रहहरू रहेछन् है त। हेर्नुहोस्, यहाँ ग्रहहरूको नाम पनि लेखेको छ यहाँ तल, पढ्नेछौँ। हामी बस्ने पृथ्वी पनि एउटा के हो? ग्रह हो। हेर्नुहोस्, सूर्यको वरिपरि 8वटा ग्रहहरू आआफ्नो कक्षामा है त, आआफ्नो कक्षामा घुम्ने रहेछन्। कक्ष भनेको बाटो है त, यहाँनिर कक्ष लेखेको छ, बाटो हो। तपाईँले अगाडि पनि मैले भनिसकेको छु। 8वटा ग्रह रहेछन्। त्यस्तै ती 8वटा ग्रहमध्ये एउटा पृथ्वी पनि हो, जसमा हामी के गरेका छौँ? बसेका छौँ है त। जनावरहरू होइन, त्यस्तै अरू के के छ त यहाँ? जीवजन्तुहरू, बोट बिरुवाहरू र त्यसको साथसाथै मान्छेको यहाँ बसोबास छ है त। यहाँ हेर्नुहोस् पृथ्वीमा। त्यस्तै पृथ्वी बाहेकका ग्रहहरू के के रहेछन् त? बुध, हेर्नुहोस् बुध लेख्यो है, म मेटाएँ यसलाई। बुधलाई हामीले मर्क्युरी भन्छौँ है त अङ्ग्रेजीमा। त्यस्तै शुक्र भेनस भन्छ, मङ्गल मार्स भन्छ, बृहस्पति भनेको जुपिटर। यो जुपिटर सबैभन्दा ठुलो ग्रह हो है त। ल हेर्नुहोस्, बृहस्पतिलाई ठुलो, मैले ठुलो लेखेँ, तपाईँले बुझ्नुहोला यो ठुलो ग्रह हो भनेर बुझ्नुहोला है। त्यस्तै शनि, शनि भनेको स्याटर्न हो, अरुण भनेको युरेनस र वरुण भनेको नेप्चुन रहेछ, यानि पिटियु यानि नेप्चुन भन्छ है। त्यस्तै के रहेछ त? हाम्रो सौर्यमण्डलमा कतिवटा ग्रह रहेछन् त? 8वटा ग्रह रहेछन्। पहिला 9वटा थियो बाबु नानीहरू, पहिला के थियो? 9वटा। एउटा यम भन्ने एउटा ग्रह थियो जसलाई प्लुटो भन्थे, त्यसलाई पछि हटाइएको है त, पछितिर हटाइएको। हामीहरू तपाईँहरू जस्तै सानो हुँदाखेरि हामीले 9वटा ग्रह पढ्थ्यौँ। के के? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण अनि यम भनेर पढ्थ्यौँ। अहिले त्यो यम भन्ने, त्यसलाई प्लुटो भन्थ्यौँ हामीले, त्यो प्लुटो भन्ने ग्रह अहिले छैन है त, अहिले मान्यता दिएको छैन, त्यसलाई हटाइदियो है। ल यहाँ पनि लेखेको होला, हेरौँ के के रहेछन् त? बुध रहेछ, शुक्र रहेछ, मङ्गल रहेछ, त्यस्तै पृथ्वी हुन्छ है त। यहाँ भेनस, शुक्रपछि पृथ्वी आउँछ तेस्रोमा, त्यसपछि मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण, र त्यसको साथसाथै यम भन्ने ग्रह थियो, यम, त्यसलाई हटाइसकेको छ, यहाँ लेखेको छ होला, हेरौँ है। ल यसअघिसम्म यहाँ लेखेको रहेछ यमलाई नवौँ ग्रहका रूपमा मानिँदै आएकोमा अहिले अन्तर्राष्ट्रिय खगोल, हेर्नुहोस्, अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले यम ग्रहलाई सूचीबाट हटाएको छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, मैले भर्खर भनेको थिएँ नि तपाईँलाई, हामी तपाईँहरू जस्तै कक्षा 3-4 मा पढ्दाखेरि, सानोमा हामीले पढ्दाखेरि 9वटा ग्रहहरू पढ्थ्यौँ है त। के के? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण र यम भनेर पढ्थ्यौँ। अहिले त्यो यम भन्ने ग्रहलाई, त्यो 9औँ स्थानमा रहेको अथवा नवौँ ग्रहलाई के गरेको छ? हटाएको छ। कुनले? अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले यो यम भन्ने ग्रहलाई के गरेको छ त? यमलाई ग्रह सूचीबाट हटाएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ल हेर्नुहोस्, त्यसै गरी बुध ग्रह सूर्यबाट सबैभन्दा नजिक छ भने हेर्नुहोस् है, यो हाम्रो यो सूर्यबाट सबैभन्दा नजिकको ग्रहको नाम के रहेछ? बुध रहेछ। हेर्नुहोस् है, यहाँ लेखेको छ, यिनीहरूलाई मैले मेटाएँ, यहाँनिर लेखेको छ बुध ग्रह सौर्यबाट अथवा सूर्यबाट सबैभन्दा नजिक छ भने अरुण भन्ने ग्रह सबैभन्दा टाढा रहेछ। कोबाट? सूर्यबाट टाढा रहेछ है। त्यस्तै सबैभन्दा ठुलो ग्रह के हो? बृहस्पति हो। के? बृहस्पति हो। सबैभन्दा नजिकको ग्रह कुन रहेछ त भन्नुहोस् त? सूर्यबाट बुध रहेछ। त्यस्तै सबैभन्दा टाढा कुन रहेछ? अरुण रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। ल हेरौँ यहाँ के लेखेको छ अरू। ग्रहहरूलाई परिक्रम गर्ने अन्य पिण्डहरू पनि छन्। हेर्नुहोस् के छन् रे, यो हाम्रो ग्रहहरू छ नि, ग्रहहरू के के हुन् तपाईँलाई थाहा भयो, के के हुन्? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण भन्ने यिनी ग्रहहरू हुन्। ती ग्रहहरूलाई पनि के गर्ने रहेछ त? अन्य अरू ग्रहहरूले, अरू साना साना पिण्डहरूले के गर्छ? घुम्ने रहेछ। परिक्रमा भनेको के? घुम्ने, तिनको वरिपरि घुम्ने रहेछ। ती ग्रहहरू अथवा ती पिण्डहरूलाई अथवा उपग्रहहरूलाई के भन्छ? ती पिण्डहरूलाई हामीले उपग्रह भन्छौँ है त। हाम्रो ग्रहको त्यस्तै ग्रहहरूको वरिपरि घुम्ने परिक्रमा गर्ने अन्य पिण्डहरूलाई हामीले उपग्रह भन्छौँ। त्यस्तै हाम्रो पृथ्वीको पनि एउटा उपग्रह छ। के होला तपाईँहरूलाई थाहा छ? हो, राति देख्नुहुन्छ नि ठुलो चम्किलो है त, के हो? जुन भन्नुहुन्छ होला है त, जुन भन्नुहुन्छ होला। त्यसलाई चन्द्रमा पनि भन्छ है त। यहाँ पनि लेखेको छ पृथ्वीको उपग्रह चन्द्रमा हो। हेर्नुहोस्, हाम्रो पृथ्वीको उपग्रहको नाम के रहेछ? चन्द्रमा रहेछ। तपाईँले जुन पनि भन्नुहुन्छ, इङ्ग्लिसमा यसलाई चन्द्रमालाई मुन भन्छ, MOON moon भन्छ है। के भन्छ भाइ बहिनीहरू? MOON moon. Moon भनेको के हो? यहाँ मैले लेखेँ के हो? चन्द्रमा है त, लेख्नु होला, चन्द्रमा हो है। त्यस्तै अरू केही ग्रहहरूको उपग्रह पनि छन्, अरू ग्रहहरूको पनि उपग्रहहरू छन्। यो अब हामी ठुलो कक्षामा पढ्छौँ है त। त्यस्तै ग्रह र उपग्रह बाहेक पुच्छ्रे ताराहरू पनि सूर्यको वरिपरि घुमिरहेका हुन्छन् भनेर लेखेको छ। हेर्नुहोस् त, के ग्रह र उपग्रह यो सूर्यको वरिपरि घुमिरहेका हुन्छन्। त्यस्तै पुच्छ्रे तारा भन्ने हुन्छ एउटा, तपाईँहरूले राति राति देख्नुभएको होला, सर तारा खस्यो भन्नुहुन्छ होला नि, स्वाट्ट हिँडेको के सरर आकाशमा तपाईँले हिँडिरहेको देख्नुभएको होला है त। त्यसलाई के भन्छ? पुच्छ्रे तारा भनिन्छ है त। त्यो पनि के गर्ने रहेछ त? यो हाम्रो सूर्यलाई वरिपरि परिक्रमा गर्ने रहेछ, घुम्ने रहेछ, सूर्यको वरिपरि घुम्ने रहेछ भनेर हामीले बुझ्नुपर्छ है। त्यस्तै यहाँ लेखेको छ यसरी सूर्य सूर्यको परिवार, हेर्नुहोस् है, यसरी सूर्य सूर्यको परिवार वरिपरि घुम्ने, हेर्नुहोस् सूर्य सूर्यको वरिपरि घुम्ने ग्रह उपग्रह र पुच्छ्रे ताराहरूको समूहलाई नै के भन्ने रहेछ? सौर्यमण्डल भनिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब तपाईँहरूले भन्नु पर्यो भाइ बहिनीहरू, यो सौर्यमण्डल भनेको के रहेछ ल भन्नुहोस् त? हो, सूर्य, सूर्यको वरिपरि घुम्ने ग्रह, के के? सूर्य, सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रहहरू र पुच्छ्रे ताराहरूको समूहलाई हामीले के भन्ने रहेछौँ? सौर्यमण्डल भन्ने रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ है त। यसरी हामीले यो पाठ 16 मा भएको यो सौर्यमण्डल भन्ने पाठ थियो। हेर्नुहोस्, यो पाठ हामीले पढिसक्यौँ। के हुने रहेछ त? आकाशमा धेरै अनगिन्ती पिण्डहरू हुने रहेछन्। कुनै पिण्डहरू पिलपिल गरेर बलि चम्किने रहेछन् भने कुनै पिण्डहरू के रहेछ त? एकै नासले चहकिने अथवा चम्किने रहेछ। पिलपिल गरेर चम्किनेहरूलाई हामीले तारा भन्ने रहेछौँ, जसलाई स्टार भनिन्छ हैन। त्यस्तै ताराहरूको के हुन्छ त? आफ्नै प्रकाश हुन्छ है त। जस्तो यो हाम्रो सूर्यको आफ्नै प्रकाश छ नि, त्यस्तै ताराहरूको पनि हुन्छ है त। र हाम्रो नजिकको तारा के हो रहेछ? सूर्य रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। त्यस्तै एकै नासले चम्किरहने पिण्डहरूलाई हामीले ग्रह भन्ने रहेछौँ, इङ्ग्लिसमा प्लानेट भन्छ है त। ग्रहहरूको आफ्नो प्रकाश हुने रहेन रहेछ, प्रकाश हुँदैन, सूर्यबाट आएको प्रकाशलाई उनीहरूले फर्काउने गर्ने रहेछन् है। त्यसैले ग्रहहरू के हेर्ने रहेछन्? चम्किला अथवा चहकिला देखिने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै हाम्रो सूर्यको वरिपरि 8वटा ग्रहहरू घुम्ने रहेछ, जस्तै कि बुध, शुक्र, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण र पृथ्वी है त। त्यस्तै पहिला पहिला यम भन्ने एउटा ग्रह रहेछ, अहिले पछितिर यो अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले यमलाई ग्रहको समूहबाट निकालेको रहेछ भन्ने थाहा पायौँ। त्यस्तै ग्रहहरूको परिक्रमा गर्ने अरू भिन्न भिन्न पिण्डहरू हुने रहेछन्, जसलाई हामीले उपग्रह भन्छौँ। त्यस्तै सूर्यको उपग्रहको नाम के रहेछ त? चन्द्रमा रहेछ भनेर पनि बुझिसक्यौँ। यसरी हामीले के भन्यौँ त? सूर्य, सूर्य वरिपरि घुम्ने ग्रह, उपग्रहहरू र त्यसका साथसाथै पुच्छ्रे ताराहरूको समूहलाई हामीले सौर्यमण्डल भन्ने रहेछौँ भनेर हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडितिर बढौँ है त। ल हेर्नुहोस्, क्रियाकलापहरू छन्। ल हेर्नुहोस्, क्रियाकलाप 1 मा के छ? यहाँसम्म त बुझ्नुभएको छ नि। यदि बुझ्नुभएको छैन भने के गर्नु पर्यो त? प्रश्नहरू सोध्नुपर्छ है। र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ। सजिलो छ, हेर्नुहोस् त, सजिलो छ है त। ल अब हामी क्रियाकलापतिर बढिसक्यौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ क्रियाकलाप 1 भनेर यहाँ दिएको छ। के दिएको छ? सफा आकाशमा हेर भनेको छ। के गर्नु पर्यो? सफा आकाशमा हेर्ने। तिमीले कस्ता कस्ता आकाशीय पिण्डहरू देख्छौ अवलोकन गर भनेको छ है त। अब हामीहरूले के गर्नु पर्यो त? आकाशमा हेर्नु पर्यो। तपाईँले के के कस्ता कस्ता आकाशीय पिण्डहरू देख्नुहुन्छ लेख्नु पर्यो। ताराहरू देख्नुहुन्छ हैन, त्यस्तै उपग्रह चन्द्रमा देख्नुहुन्छ, त्यस्तै ग्रहहरू पनि देख्नुहुन्छ हैन, अनि त्यस्तै के देख्नुहुन्छ? सूर्य पनि देख्नुहुन्छ होला। हो, त्यो तपाईँले लेख्नु पर्यो। अवलोकन गर भनेको छ, हेर्ने भनेको है त, हेरेर थाहा पाउने है। त्यस्तै तपाईँलाई पनि थाहा छ होला, तारा भनेको के हो? पिलपिल गरेर चम्किरहनेलाई तारा भनिन्छ। त्यसै एकै नाचले चम्किरहनेलाई के भन्छ त? ग्रह भनिन्छ भनेर हामीले अघि भर्खरै माथिको पाठमा पढिसकेका छौँ है त। त्यसै गरी यहाँ छ, शुक्र ग्रह कहिले साँझ र कहिले बिहानी पख आकाशमा देखिन्छ रे है त, देखिन्छ। शिक्षक वा अन्य जान्ने व्यक्तिका सहायताबाट आकाशमा हेरेर चिन्ने प्रयास गर भनेको छ। यो तपाईँलाई तपाईँको स्कुलमा सरहरूले देखाउनुहुन्छ, होइन भने तपाईँले आफ्नो बुवा मम्मीसँग सोधेर उहाँहरूले पनि तपाईँलाई देखाउनुहुन्छ है। त्यस्तै क्रियाकलाप 3 छ, के भनेको रहेछ? सौर्यमण्डलको चित्र हेरी सूर्यबाट पृथ्वीको स्थान कहाँ छ पत्ता लगाऊ भनेको छ। ल हेर्नुहोस्, अर्थ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, कति कुन स्थानमा रहेछ? पहिलोमा के छ भन्नुहोस्? पहिलो स्थानमा के छ? शुक्र छ। मर्करी भनेको के हो? बुध हो है त, बुध छ है। त्यसपछि भेनस छ, भेनसलाई हामीले शुक्र भन्छौँ। त्यस्तै अर्थ भनेको के हो? पृथ्वी। कुन स्थानमा रहेछ त? तेस्रो स्थानमा रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो। ल अब हामी अभ्यासतिर जाँदैछौँ। हेर्नुहोस्, यहाँ एउटा मात्र अभ्यास रहेछ। अब यो अभ्यासहरू हामी गरौँ है त। ल के लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस् त यहाँ। हो, यहाँ तपाईँलाई भनेको रहेछ, के भनेको रहेछ? खै त बोलेको, बोल्नुहोस् है। हो, यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ, तलका प्रश्नहरूको उत्तर देऊ भनेको रहेछ। के भनेको रहेछ? प्रश्नहरू सोधिएको रहेछ। यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, यहाँ क नम्बरमा तपाईँलाई सोधेको छ, सौर्यमण्डल केलाई भनिन्छ भनेको छ। हामीलाई थाहा छ के भनिन्छ? सूर्य लेख्नुहोस् है। तपाईँले माथि पनि थाहा पाइसक्नु भएको छ, सूर्य र के सूर्यको वरिपरि के भाइ बहिनीहरू भन्नुहोस्, घुम्ने ग्रह उपग्रह ग्रहहरू है त, हरू र पुच्छ्रे ताराको के पुच्छ्रे ताराको समूहलाई के भनिन्छ त? समूहलाई के भनिन्छ भाइ बहिनीहरू? सौर्यमण्डल भनिन्छ है। सौर्य के भनिन्छ?
मण्डल भनिन्छ। लेख्नुहोस् है, म तपाईँलाई उत्तर पनि देखाइदिन्छु है त। यो तपाईँलाई थाहा भयो, सूर्य, सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रहहरू र पुच्छ्रे ताराको समूहलाई सौर्यमण्डल भनिन्छ भनेर हामीले यहाँ लेखिसकेका छौँ। हेर्नुहोस् कहाँ छ, यी अन्तिममा छ, मैले लेखिदिएको छु। सूर्य र सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रहहरू र पुच्छ्रे ताराहरूको समूहलाई के भनिन्छ त भाइ बहिनीहरू? सौर्यमण्डल भनिन्छ भनेर यहाँ अन्तिममा लेखेको छ। यो तपाईँले लेख्नुहोला है त। पक्कै पनि सारिसक्नुभयो होला। अब तपाईँले उत्तर पनि खोजेर लेख्न सिक्नु भइसक्यो है। उत्तरहरू आफै खोजेर लेख्ने बानी बसाल्नुहोला है त। ल, त्यस्तै ख नम्बरमा छ, कस्ता किसिमका आकाशीय पिण्डहरूलाई ग्रह र तारा भनिन्छ भनेको छ। कस्तालाई ग्रह भनिन्छ, कस्तालाई तारा भनिन्छ, ल भन्नुहोस् त। हो, पिलपिल गरेर चम्किरहने पिण्डहरूलाई तारा भनिन्छ। अब म लेखिदिन्छु, यसको कहाँ लेख्दाखेरि ठिक हुन्छ, ल यहाँ लेखेँ है त। पिलपिल गरेर के? पिलपिल गरेर चम्किरहने केलाई? पिण्डहरूलाई तारा भनिन्छ। त्यस्तै के अर्को भन्नुहोस् त, केलाई ग्रह भनिन्छ भन्नुहोस्? एकै नासले चहकिला अथवा एकै नासले चम्किने मात्र देखिने पिण्डलाई ग्रह भनिन्छ है त। एकै नासले चम्किने पिण्डलाई के भनिन्छ? ग्रह भनिन्छ है त। ग्रह भनिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। हामीले पढेका हौँ, म तपाईँलाई उत्तर पनि देखाउँछु, माथि हेर्नुहोला है। ल, यति तपाईँले लेखिसक्नुभयो होला। माथि हेर्नुहोस् त, पिलपिल गरेर चम्किरहने पिण्डहरूलाई तारा भनिन्छ, जसलाई स्टार भन्छ। त्यस्तै एकै नासले चहकिला मात्र देखिने पिण्डहरूलाई ग्रह भनिन्छ, जसलाई हामीले इङ्ग्लिसमा प्लानेट भन्छौँ है त। ल, यहाँको तपाईँहरूले उत्तर देखिसक्नुभयो, लेख्नुहोला है त। त्यस्तै ग नम्बरमा छ, उपग्रह केलाई भनिन्छ? पृथ्वीको उपग्रहको नाम के हो भनेको छ। ल भन्नुहोस् त, उपग्रह केलाई भनिन्छ त? ग्रहहरूलाई परिक्रमा गर्ने अन्य पिण्डहरूलाई उपग्रह भनिन्छ भनेर हामीले पढेका थियौँ है त। ल हेरौँ, यहाँ छ तपाईँको उत्तर, हेर्नुहोस्, ग्रहहरूलाई परिक्रमा गर्ने अन्य पिण्डहरूलाई के भनिन्छ? उपग्रह भनिन्छ है। पिण्डहरूलाई लेख्नुहोस् है त। ल, म तपाईँहरूलाई लेखिदिन्छु उत्तर, तपाईँले थाहा पाइसक्नुभयो। ल, ग नम्बरको उत्तर यहाँ छ है त, यसरी मैले लिएँ। ल, ग नम्बरको उत्तर यहाँ छ है, सबैजनाले लेख्नु होला। के लेख्नु पर्यो त भन्नुहोस्? ग्रहहरूलाई के गर्ने भाइ बहिनीहरू? परिक्रमा गर्ने, परिक्रमा गर्ने अन्य पिण्डहरूलाई के भनिन्छ? उपग्रह भनिन्छ है, उपग्रह भनिन्छ। ल, यसको उत्तर भयो। त्यस्तै तपाईँलाई अर्को प्रश्न सोधेको छ यही ग नम्बरमा, के भनेको छ? पृथ्वीको उपग्रहको नाम लेख भनेको छ, के हो भन्नुहोस् त? हो, चन्द्रमा हो है त। पृथ्वीको उपग्रहको नाम लेख्नुहोस्, लेख्नुहोस्। उपग्रहको नाम के हो त? चन्द्रमा हो है। ल, यसरी हामीले लेख्नुपर्छ है त, लेख्नुहोस्। त्यसै गरी यहाँ घ नम्बरको प्रश्न छ, यो हामीले ग नम्बरको लेखेको है। ल लेख्नु होला। सूर्यबाट सबैभन्दा टाढा र सबैभन्दा नजिकको ग्रहको नाम भनेको छ। सबैभन्दा टाढा, सबैभन्दा टाढाको नाम के हो भन्नुहोस् त? वरुण हो। त्यस्तै सबैभन्दा नजिक कुन हो? बुध हो है त, हामीले पढेका छौँ। त्यस्तै ठुलोको नाम के हो? सबैभन्दा ठुलो बृहस्पति हो है त। यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, उत्तरहरू लेखिसकेका छौँ। तपाईँहरूलाई थाहा छ हैन, पढेकै कुराहरू हामीले यहाँ लेखिसकेका छौँ।
र यसरी हामीले यो पाठ 16मा रहेको सौर्यमण्डल भन्ने पाठ हामीले पढिसकेका छौँ। र भाइ बहिनीहरू, केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँलाई सोध्ने मन छ हैन, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। सबैजनाले नम्बर टिप्नुहोस्, 9849595895 है त। यहाँ हेर्नुहोस्, मैले लेखेको छु 9849595895 भनेर यहाँ लेखेको छु। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, नजानेका प्रश्नहरू सोध्नु पर्यो है। र प्रश्नहरू सोध्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ त, आफै पढ्ने बानी बसाल्नुपर्छ है त। राम्रोसँग पढ्ने, एकचोटि भिडियो तपाईँले हेर्नुभयो त्यो त धेरै राम्रो कुरा हो। त्यसको साथसाथै तपाईँले के गर्नुहुन्छ त, आफ्नो कपीमा पनि लेख्नुपर्ने हुन्छ है त। त्यसै गरी के गर्नु पर्यो त, केही कुराहरू बुझिएन भने फेरि एकचोटि सरसर्ती के हेर्ने, भिडियोलाई हेर्ने, अलि फास्ट फास्ट बनाएर हैन, कहाँनिर के बुझ्नु भएन सर र सुन्ने हैन, अनि उत्तरहरू लेख्ने प्रयास गर्नुहोला है। अनि आफ्नो पाठ्य, आफ्नो पुस्तक पनि त तपाईँसँग छ होला नि त, स्कुलमा त दिन्छ हैन, सरहरूले दिनुभएको होला, त्यो पाठ पनि एकचोटि राम्रोसँग पढ्ने है। तपाईँले आफै पढेर है त यो भिडियो हेर्नुभयो राम्रोसँग र एकचोटि पाठ पढ्नुभयो भने तपाईँले हामीलाई सोध्नुपर्ने हुँदैन है। मजासँग उत्तरहरू लेख्न सक्नुहुनेछ। मलाई विश्वास छ तपाईँहरूले राम्रोसँग पढ्नुहुनेछ। र केही त्यस्ता प्रश्नहरू आयो भने तपाईँले यो नम्बर 9849595895मा फोन गरेर हामीलाई सोध्न सक्नुहुन्छ, अथवा तपाईँले वाट्सएपबाट, भाइबरबाट, टेलिग्रामबाट पनि तपाईँहरूले म्यासेज गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ भाइ बहिनीहरू। अनि अर्को कुरा है, तपाईँहरूको मम्मी बुवाले टिकटक चलाउनुहुन्छ होला, टिकटकमा पनि तपाईँले के गर्न सक्नुहुन्छ त, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई फलो गर्न सक्नुहुन्छ है त। त्यहाँ पनि हेर्नुहोला, त्यहाँ पनि हामीले पढाइ सम्बन्धीका भिडियोहरू राखेका छौँ हैन, त्यस्तै रमाइला रमाइला भिडियोहरू राखेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई तपाईँले फेसबुकमा पनि खोज्न सक्नुहुन्छ है त। राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।